अब फाटो आइसकेपछि कालो करतुतको पर्दाफास गरेर नथाक्ने, कहिलेसम्म र कसरी यस्तो किन भयो, यही दर्शक अन्यलमा छन् क्या अहिले।
का यस्तो अब सुन्नु न, यो आएको यो पुराना भिडियो हेर्दा सबै प्रष्ट हुनुहुन्छ उहाँले बोलेका कुरा। अनि यो कुरा त उहाँ पुरा होसमा मिडियाको सामु मेरो पुरा डिफेन्स गरेर, जबकि उहाँले दिएको पनि मैले लिइनसम्म भन्नुभएको छ, त उहाँ आज कुन मुख लिएर यति बेइमानीपूर्ण, धोखाधडीपूर्ण, गद्दारीपूर्ण कुरा गर्दै हुनुहुन्छ? उहाँको आफ्नै भिडियो यो साक्षी छ। त्यसकारण यतिसम्मको झुट, फरेब र यस्तो नौटङ्की कुरा गरेर सम्भव हुन्छ र?
त्यही त, तपाईँलाई अस्ति हातपात गर्ने मुख्य योजनाकार पनि तपाईँले हेमा श्रेष्ठलाई नै भन्नुभएको थियो होइन? त्यसपछि दिपेश श्रेष्ठ र हेमा श्रेष्ठ दुईजनालाई तपाईँले मुख्य योजनाकार चाहिँ अझ हेमा श्रेष्ठ नै भन्नुभएको थियो। त्यो कानुनी रूपमा चाहिँ उहाँलाई अहिलेसम्म पक्राउ पनि गरिएको छैन, केही पनि छैन होइन? तपाईँले मुद्दा पनि उहाँको नाम पनि राख्नुभएको थियो। के भइरहेछ, के बुझ्नु भएको छ?
होइन, अब पुरै दोहोरो चरित्र छ। म चाहिँ अब कानुनी प्रोसेसमा जानु पर्ला, किनभने उहाँ आफ्नै भोइसबाट अडियो भिजुअल सहित पुण्य दाईले एक रुपियाँ मेरो खानुभएको छैन, सम्पूर्ण हिसाब किताब चुक्ता गर्नुभएको छ, उल्टै मलाई सहयोग गर्नुभएको छ भनेर आफू बोल्ने, त्यसको 10 दिनपछि यस्तो बोल्नुहुन्छ। अनि अर्को कुरो चाहिँ योजनाकार भएको उहाँले घुमौरो पारामा आफै स्वीकार्नु भएको छ कि, किनभने म त्यहाँ गएको थिएँ, म अनि ठोक ठोक भनेको छ तपाईँले, पिटपिट भनेको छ भनेर तपाईँहरूले प्रश्न गर्दा अब अदालतमा त्यो हुन्छ भन्नुभएको छ, त्यसको खण्डन गर्न सक्नुभएको छैन। र भिडियोमा प्रष्ट उहाँको आवाज छ अस्ति आक्रमणको बेला।
भनेपछि हेमाजीलाई पनि कारवाही हुने एउटा सम्भावना छ यहाँनिर।
होइन, त्यो त जो जो मुछिएका छन् ती कहाँ उन्मुक्ति पाउँछन् र?
अब यत्रो घटना भयो होइन, तपाईँको परिवारलाई पनि हिलो छ्याप्ने कामहरू भए, तपाईँको घरमा पनि होइन, घरको पनि एउटा तनावको स्थिति तपाईँको पनि सिर्जना भइसकेको छ होला होइन? एउटा पारिवारिक अवस्था पनि पक्कै पनि यति कुराहरू भइरहँदाखेरि भाउजू पनि एकचोटि मिडियामा आइसक्नु भएको थियो होइन? एकचोटि कुन चाहिँ च्यानलमा तपाईँको एनिभर्सरीको समयमा आउनुभएको थियो, उहाँ पनि एउटा समाजसेवी त्यस्तो हुनुहुँदो रहेछ।
हजुर,
यो विषयलाई उहाँले कसरी हेर्नुभएको छ?
पोलिटिकल साइन्सको एमए, राजनीतिकमा पनि आएको बुझेको मान्छे,
समाजसेवी पनि हुनुहुँदो रहेछ, त खाइ नखाइ उहाँ पनि पुग्नु भएको थियो सहयोग गर्न भनेर, एकजना पीडितलाई सहयोग गर्न भनेर उहाँ पनि पुग्नु भएको त्यो पनि हामीले हेऱ्यौँ, देख्यौँ, प्रत्यक्ष देख्यौँ होइन? अब अहिले तपाईँलाई यसरी हातपात भयो, आफ्नो श्रीमान होइन जसलाई हातपात हुँदा अनि तपाईँको परिवारका विभिन्न तथा नाम कुराहरू आउँदाखेरि अहिले के उहाँले के भनिरहनु भएको छ, के छ उहाँको साथ सपोर्ट छ अथवा सबै छोडिदिनुहोस् भन्ने यस्तो के छ कुरा?
सभ्य समाज त असभ्य कुराहरूबाट तर्सिन्छ नि त। हामी पो चुनौतीको सामना गर्छौँ, सबै मान्छेले त्यो गर्दैनन्। र म चाहन्छु मेरो फ्यामिलीलाई मिडिया फोबिया नहोस् र मेरो अवस्था देखेर उनीहरूले त्यो धारणा नबनाउन्। र अर्को कुरा के छ भने, जस्तो तपाईँहरूलाई मेरो करजोरी बिन्ती छ, हेमाजीका संवादहरू सक्नुहुन्छ भिडियो क्लिप्स जोडेर जस्ताको तस्तै तपाईँहरूले राखिदिनु होला। हेमाजीले पुण्य गौतमलाई जे जे भन्नुभएको छ, जस्तो कि रमाइलो फिल्मी, रङ्गिन, रातो पर्दा, मेरो आफ्नै फेसबुकमा मैले राखेको छु भिडियो लाइभ भन्दा, अनि तपाईँहरूले उहाँको क्लिप्स भोइस र उहाँलाई मैले पैसा सम्पूर्ण रूपमा दिएको प्रमाण भनेर तपाईँहरूले राखिदिनु होला कृपया। यसले कन्फ्युजन क्लियर गर्नेछ, नम्बर 1। नम्बर 2, म के भन्न चाहन्छु भने सोसियल मिडिया अत्यन्तै जिम्मेवार होस्, रचनात्मक काम गरोस्, मान्छेलाई फुटाउने होइन जुटाउने काम गरोस्, तोड्ने होइन जोड्ने काम गरोस्। तपाईँहरू जस्तो जिम्मेवार मिडियाकर्मी साथीहरू जो यहाँ जम्मा हुनुभएको छ र वास्तवमै दुधको दुध पानीको पानी छुट्याउनै आउनुभएको छ, राजहंस हुनुहुन्छ, तपाईँहरूलाई म धन्यवाद दिन्छु।
भनेपछि अब जस्तो यी सबै कुराले गर्दाखेरि एउटा माला शाहको लागि पनि तपाईँ न्यायको लागि भनेर जानुभएको थियो होइन, बिचमा विभिन्न कुराहरू भए, अब उहाँको प्रकरण चाहिँ यतिकै सेलाउँछ अथवा के हुन्छ कि तपाईँ फेरि पछिल्लो समय अस्ति बिहिबार बिहान मालाजीको घरमा पुग्नुभएको त्यो पनि आइसकेको छ, भिडियोहरू आइसकेको छ होइन?
पक्कै पनि। हजुर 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 हजुर, हो हो हो,
अब के हुन्छ त उहाँको चाहिँ
कानुनी प्रकारले अगाडि बढ्छ।
साथ सपोर्ट तपाईँहरूको कस्तो रहन्छ? जस्तो होइन, अब हेमाजी पनि साथमा हुनुहुन्थ्यो, हेमाजी फुटेर मालाजीसँगै उहाँको हातपात भएका यी कुराहरू पनि आइसकेका छन् होइन? हेमाजी र मालाजीको त अझ उहाँहरूले एकअर्कालाई सम्मान गर्नुभएको 2 दिन अगाडि 2 दिन पछाडि फाटो आएको कुराहरू देखियो होइन? यो चाहिँ के एउटा मिडियालाई सबै ड्रामा बनाइरहेको हो कि एउटा मिडियालाई आफूमा केन्द्रित बनाउने चाल हो कि के देख्नुहुन्छ तपाईँ यसमा?
म त्यस खालको बेइमानी नाटकीय मान्छे होइन जसले गुण गरेपछि बैगुण गरोस्। सत्यको पक्षमा लाग्दा, कानुनी बाटोबाट हिँड्दा त मेरो साथ सपोर्ट हिजो पनि थियो, आज पनि रहन्छ, भोलि पनि रहनेछ।
जो दर्शकहरू अहिले भ्रममा हुनुहुन्छ होइन, जुन एउटा नाटक भयो यो मिडियामा यस्तो भयो होइन, यी सबै नाटक हुन्, पुण्य पनि यस्तो, हेमा पनि यस्तो, माला पनि यस्तो, सबै यस्तो कुराहरू आउने जो भ्रमित भएका दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
म त त्यस्तो नाटकबाजी गर्न मलाई कुनै रहर पनि छैन, सोख पनि छैन, गरेको पनि छैन। कतिपय कुराहरू कलात्मक हुन्छन् जसलाई नाटक भनिँदैन। हामी कुनै पर्दाका पात्रहरू होइनौँ, यो रियालिटी हो। विलियम सेक्सपियरलाई पछ्याउने हो भने त जिन्दगी रङ्गमञ्च होला, हामी सबै त्यसका पात्रहरू होलाौँ, नाटकका पात्रहरू होलाौँ विशद अर्थमा। तर we have to be very pragmatic, realistic हुनुपर्छ, रियालिटीमा जानुपर्छ। केही कलात्मक कुराहरू आउन सक्छन्।
यो घटनाले पुण्य गौतमलाई सिकाएको पाठ के हो? पुण्य गौतम आफैले स्वयं स्वीकार्नु पर्दा, भन्नुपर्दा, जुन भोग्नु भएको छ, कस्ता कस्ता इस्युमा तपाईँ बोल्नुभयो, तपाईँ एउटा राजनीतिक विश्लेषक गर्न सक्नु, त्यो एउटा क्षमताको नेकपाको नेता मान्छे, PhD scholar, तपाईँ आफै अगाडि यो लेभलकोलाई म पढाउने एउटा क्षमता राख्ने मान्छे है। अहिले जुन विषयहरू तपाईँ होइन, श्रीमान कुटिएको, श्रीमती, यो यस्ता विषयमा बोलेर होइन, तपाईँ आफूलाई यसमा ग्लानी फिल छ अथवा होइन जे गरे राम्रै गरे के छ, तपाईँ आफैले आफैलाई स्वीकार्नु पर्दा कसरी स्वीकार्नुहुन्छ यो कुरा?
अब चाणक्य नीति हामीले पढेका छौँ, जङ्गलमा सोझो रुख काटिन्छ भनिएको छ कि म त्यस्तै सोझो रुख परेँ, आक्रमण गरेँ। लट्रममा फलेको वृक्षमा जसले पनि ढुङ्गा हान्छन्, त्यो भयो। म भौतिकवादी भए पनि गीताको एउटा सार पछ्याउँछु। जे भयो भयो, त्यसमा पश्चाताप गर्दिनँ, पाठ सिक्छु। हो, मैले मान्छे चिन्न सकिनँ, भुल भयो मबाट। मेरो दोस्रो भुल, म यति मिडिया फ्रेन्डली र आफ्ना साथीहरूप्रति उदार भइदिएँ कि मेरो चरम दोहन र शोषण हुँदा पनि पत्तै पाइनँ। अन्तिममा आएर मात्रै ओहो भन्ने स्थिति भयो। यो कुरा मैले सच्याउनुपर्छ। तेस्रो कुरा चाहिँ मान्छे हेरेर मान्छे चिन्नु खसी किन्नु भनेर कता कता मैले सुनेको थिएँ। मान्छे चिन्नु पर्ने रहेछ, मान्छेको डबल अनुहार हुँदो रहेछ, खतरनाक प्रवृत्तिहरू हुँदो रहेछ। त्यसबाट यो कली भनेर भनेको चाहिँ ठिकै रहेछ कि यो हात हातमा पात पातमा त्यसको प्रतिफल तत्कालै आउँछ। र म अब वेटी, वजनदार राजनीतिक र केही राष्ट्रिय महत्त्व, अन्तर्राष्ट्रिय महत्त्वका सामाजिक विषय बाहेक अरू म बोल्दिनँ, मिडियामा पातलो आउँछु।
जस्तो यो घटना अस्ति भइसकेपछि म अन्तिमै छु होइन, घटना भइसकेपछि अब तपाईँ नेकपाको नेता, तपाईँको पार्टीबाट पनि त्यस्ता केही कुराहरू आएका छन्, कहीँ कतैबाट तपाईँलाई फोन गरेर होइन केही कुराहरू केही आएका छन् कि छैन?
मेरो देश परिवार पछिको मेरो दोस्रो परिवार भनेको त पार्टी नै हो नि। स्वाभाविक रूपमा नेताहरूले, कार्यकर्ताले चिन्ता व्यक्त गर्नुभएको छ, आउनुभएको छ, मोरल सपोर्ट दिनुभएको छ। त्यसैले त मैले एउटा दृढ प्रतिज्ञा लिन सकेको छु र त्यो हिजो पनि थियो, आज पनि छ, रहन्छ।
अब भोलिको दिनमा यस्ता विषयमा सस्तो र एउटा वेट नै नलिने त्यस्तो विषयमा पुण्य गौतमको आवाज अब चाहिँ आउँदैन, हामी यसरी बुझौँ।
होइन, मैले तपाईँहरूलाई मेरो भीष्म प्रतिज्ञा केही अगाडि सुनाइसकेको थिएँ र कार्यान्वयन पनि गर्दै थिएँ। ल है मित्रहरू, म अब यस्तो विषयमा बोल्दिनँ, फलाना तिलाना ढिस्कानाले।
बोल्दिनँ भने पनि तपाईँ अस्ति फेरि मालाजीको घरमा चाहिँ जानुभएको छ बिहिबार, यो तपाईँले प्रतिज्ञा गर्नुभएको त्योभन्दा एक हप्ता अगाडि।
ए होइन, यस्तो भयो। त्यो चाहिँ के भएको भने एउटा कन्फ्युजन क्लियर गर्न गएको हो, त्यहाँ कुनै अन्तर्वार्ता गर्न गएको थिइनँ म। संयोगवश एउटा इन्टरेक्सन भयो र यो जो अहिले प्रकरण आयो यो त मैले इन्टरभ्यू नै दिन्न भनेर त्यहाँबाट हिँडेको अवस्थामा लछार पछार पारिएको हो। सायद त्यो घटना नभइदिए भए यो विषयमा म चुपचाप मौन रहेर यत्तिकै पचाइदिन्थेँ।
भनेपछि अब भोलिका दिनमा यस्ता विषयमा पुण्यजीको त्यो आवाज जुन प्रतिज्ञा लिनुभएको छ त्यसमा चाहिँ तपाईँ अडिग रहनुहुन्छ, हामी यसरी बुझौँ होइन त?
पक्कै पनि एकदमै।
हुन्छ, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। देश विदेशका दर्शकहरू जसले तपाईँलाई होइन शुभेच्छा गरिरहनु भएको छ र यो जुन तपाईँले मुद्दा हाल्नुभएको छ यसमा अडिग रहन पनि आग्रह गरेका छन्, किनकि यो घटनाले धेरै मिडियाकर्मीले पनि एउटा पाठ सिक्छन् भनेर तपाईँलाई यसमा अडिग रहन पनि आग्रह गरेका छन्। तपाईँ त्यसमा अडिग पनि रहनुहोला र तपाईँको शीघ्र स्वास्थ्य लाभको फेरि पनि एकचोटि कामना गर्छौँ र समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ती सबै साथीहरू जसले मलाई आड भरोसा दिनुभएको छ, हलो न धुरीको बलो बन्नु हुँदैन भन्ने एउटा पाठ सिकाउनु भएको छ र तपाईँहरू सबै जसले उत्प्रेरणा दिनुभएको छ र दुःख गरेर यहाँसम्म आएर भिडियो खिच्नु भएको छ र स्वास्थ्य लाभको कामना गर्नुभएको छ, समस्त मिडियाकर्मी साथीहरूको आगामी दिन बहुत सुखद उन्नतिपूर्ण रहोस्, फलोस् फुलोस्, फस्टाओस् तपाईँको जिन्दगी, उत्तरोत्तर प्रगति गर्दै सफलताका हिमालहरू चढ्दै जानुहोस् अनि एक दिन उत्कृष्टताको झन्डा लहराउनुहोस्। म शुभेच्छा र कामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।